अध्यक्ष बेचन प्रसाद मेहतासँग कुराकानीमा छौँ। उहाँसँग यो बजेटको, आगामी वर्षको बजेटको नीति तथा कार्यक्रममा केन्द्रित रहेर र समग्र पालिकाको केही विकासका लक्ष्यहरूमा समेत हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर। सन्चै हुनुहुन्छ? यो पालिको बजेटको चाहिँ विशेषता के छ, अलिकति आम अडियन्सलाई थोरै बताइदिनु न।
नयाँको अहिले सकेको बजेट?
हजुर,
यो गत वर्षको बजेटको कुरो गर्नुहुन्छ हजुरले कि यो नयाँ अहिले आउँदो?
यो आगामी आउँदो बजेटको यसपालि यहाँको जुन नीति तथा कार्यक्रम कति गते छ?
9 अथवा 10 गते राख्दै, 9 र 10 गते।
नीति तथा कार्यक्रम कति गते छ?
10 गते।
ए, 10 गते। अनि त्यो आगामी वर्षको बजेटको चाहिँ विशेषता, यहाँले चाहिँ विशेषतामा मेन एक नम्बर यहाँले सोच्नु भएको कुरा, परिकल्पना गर्नुभएको कुरा के छ?
हजुर। हाम्रो सबभन्दा पहिला त सम्पूर्ण हेर्ने दर्शकवृन्दहरूमा मेरो नमस्कार।
हजुर।
सबभन्दा पहिला हाम्रो देवानगञ्ज गाउँपालिकामा हामी जितेर आइसकेपछि हामी सबभन्दा महत्त्वपूर्ण योजनाको रूपमा हामी सिँचाइको लागि विद्युतीकरण कार्यक्रम राखेका थियौँ।
हजुर।
हाम्रो 23 करोडको योजना स्वीकृत गराएर त्यो 50% साझेदारीमा हामी काम सुरुवात गरे।
हजुर। हजुर।
त्यसपछि त्यो पहिलो वर्ष हामी 5 करोड राखेर अनि 50% साझेदारीमा विद्युत प्राधिकरणबाट हामीले त्यो 4वटा वार्डमा विद्युतीकरण गर्ने हामी योजना राखेका थियौँ। त्यो अहिले त्यो सम्पन्न हुँदैछ हाम्रो।
हजुर। हजुर।
अनि त्यसपछि दोस्रो वर्ष हामी 6.5 करोड 44 लाख राखेका थियौँ दोस्रो वर्ष।
हजुर। हजुर।
अनि त्यसमा पनि हाम्रो जुन छ कार्यक्रम सञ्चालन छ त्यो पुरा गाउँपालिका त्यो 4वटा वार्डको पहिलो वर्ष थियो र अहिले 3वटा वार्डको लागि जुन छ हामी दोस्रो वर्षमा राखेर कार्यक्रम सञ्चालन गरेका छौँ।
ए हजुर।
विद्युतीकरण प्रत्येक सिँचाइको लागि खेत खेतमा विद्युतीकरण गर्ने हाम्रो योजना छ पुरै पालिकाभरि।
हजुर।
जसमा
अनि हाम्रो बजेट प्लिज भन्नु न, भन्नु।
हामी त्यो त्यतातिर जुन छ काम गर्दै जाँदा अहिले आएर सबै वार्डमा केही न केही बाँकी रहेको, यो जहाँ जहाँ बाँकी छ हाम्रो योजना छ सम्पूर्ण कृषकहरूलाई जुन छ विद्युतीकरण गराएर विद्युतबाटै जुन छ सिँचाइ गर्ने हामी योजना राखेकोले हाम्रो एउटा देवानगञ्ज गाउँपालिकामा हामी एउटा नारा पनि राखेका थियौँ जुन कि खुसी किसान देवानगञ्जको पहिचान भनेर।
हजुर।
त्यसै अनुरूप जुन छ हामी यो
ए हजुर। यहाँको एक नम्बर प्राथमिकता चाहिँ कृषि हो।
कृषि हो, हाम्रो कृषि प्रधान नै गाउँपालिका भन्दा पनि हुन्छ। लगभग 95% जनता यहाँ कृषिमै आधारित भएर काम गरिराखेको अवस्था छ। र त्यसमा पनि
अनि यसपालिको बजेट चालु खर्च कति, पुँजी खर्च कति, बजेट कतिको छ आउने पालिको?
हाम्रो यसपालि लगभग नयाँ बजेट हाम्रो 23 करोडको जति हुन्छ जम्मा जम्मी 13 करोड।
ए हजुर। चालु खर्च र पुँजी खर्च कति कति छ?
हजुर, 9 करोड कति छ? 9 करोड, 9।
ए हजुर।
प्राधिकरणबाट पनि सम्झौता गरेर त्यो काम गरेर गर्नको लागि हामी आगामी एक वर्षभित्र जुन छ काम यो विद्युतीकरणको काम सम्पन्न गर्ने हिसाबले हामी काम अगाडि बढाएका छौँ र आगामी दिनमा जुन छ हामी एक वर्षभित्र यो सम्पन्न गरेर त्यसपछि जुन छ सबै कृषकहरूको लागि विद्युतीकरण सम्पन्न हुन्छ, सिँचाइको काम सुरु हुन्छ। त्यसबाट मलाई लाग्छ धेरै जसो लगभग हजुरको हाम्रो पालिकामा बलौटे जग्गा भएको कारणले धेरै सिँचाइमा पैसा खर्च हुने भएकोले मलाई लाग्छ 30% जति जुन छ कृषकहरूलाई एटोमेटिक खर्चमा कटौती हुन्छ, बचत हुन्छ।
हजुर।
एउटा त्यो कुरो भयो।
यहाँ
अर्को कुरो हामी स्वास्थ्यतिर हाम्रो 10 बेडको हस्पिटल बनाउने क्रम जारी छ।
हजुर
अहिले यसपालि हाम्रो एउटा तल्ला जुन छ कम्प्लिट गरेर श्रावणदेखि हस्पिटल पनि हाम्रो सञ्चालन गर्ने योजना छ, जसमा जुन छ लगभग 75देखि 1 करोड रुपियाँ त्यो कर्मचारी व्यवस्थापन र हस्पिटल सञ्चालनमा पनि सबै मिलाएर लगभग 1 करोड जति योजना राखेर त्यसलाई हस्पिटल जसरी भए पनि यसपालि श्रावणदेखि सञ्चालन गर्ने हाम्रो योजना छ स्वास्थ्यतिर।
हजुर
किनभने अब यहाँको जनतालाई जुन छ त्यो स्वास्थ्यमा धेरै राम्रो मतलब यहाँ एरिया अलि टाढो भएकोले अलिकति असजिलो भएकोले हामीलाई जुन छ प्राथमिक उपचार कमसेकम यहाँ जुन छ यहाँ नहुने उपचार हामी जुन छ प्रदेशमा यो बिरामीहरूलाई पठाउने र बाँकी सिम्पली जति उपचार हुन्छ त्यो पालिकैमा गर्ने जुन छ हाम्रो योजना छ।
हजुर हजुर
र त्यसै अनुरूप जुन छ हामी यसपालि लगभग 1000 घर परिवारलाई त्यो
हजुर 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 स्वास्थ्य शिविर।
स्वास्थ्य बिमा गर्ने पनि हाम्रो योजना छ र त्यो पनि हामी बजेटमा आगामी यो बजेटमा राख्दैछौँ।
अनि शिक्षामा र स्वास्थ्यमा कति कति बजेट छ मोटामोटी यसपालि आउने पालि?
स्वास्थ्यमा त शिक्षामा त लगभग 1 करोड 40 लाख जति बजेट आउँछ र स्वास्थ्यमा पनि हाम्रो लगभग 1.5 करोड जति बजेट जान्छ स्वास्थ्य र शिक्षामा।
हजुर हजुर। पर्यटकीय चाहिँ उत्थानका लागि यहाँले केही सोचेको र पर्यटकीय गन्तव्यहरूमा चाहिँ केही लगानी बजेटमा सोचिएको छ?
पर्यटकीयको कुरो गर्दाखेरि हाम्रो एउटा चमनिया पोखरी छ, त्यसको विकासको लागि जुन छ हामी कार्यक्रम केन्द्रबाट पनि मागेका थियौँ। त्यो उताबाट त अब सबै बजेटै कटौती गरेर अहिलेसम्म यसपालि परेन। हामी पालिकैबाट जुन छ राखेर त्यो पोखरीलाई जुन छ पर्यटकीय स्थल बनाउने हामी योजना राखेका छौँ। र अर्को पनि एउटा पोखरी छ, त्यसलाई पनि राम्रो बनाएर त्यसबाट त्यो साइडमा छ त्यसलाई जुन छ कसरी राम्रो बनाएर त्यसबाट एउटा आम्दानीको स्रोत बनाएर जाने त्यो हिसाबले पनि त्यहाँ पनि हामी पठाएका थियौँ। अब कति बजेट हाल्नुपर्छ त्यसमा पनि हामी हाल्नेछौँ, त्यसको लागि जुन छ गर्दैछौँ। हाम्रो त्यसपछि जुन त्यसपछि कुरो हाम्रो पशुतिर पनि कुरो गर्दा हुन्छ। हामी पशु हाम्रो हो पशुपालन हाम्रो देवानगञ्ज गाउँपालिकामा धेरै पशुपालन छ।
पशुपालन।
हाम्रो कृषिकै मा आधारित रहेर जुन हाम्रो कृषकहरूले काम गर्दै आउनुभएको छ त्यसमा पशुपालन पनि सँगै हुन्छ।
हजुर
पशुपालन पनि धेरै हाम्रो पालिकामा गाई र भैँसी पशुपालन भइरहेको अवस्था छ।
हजुर।
त्यसको पनि विकासको लागि हामी
यहाँको दुधको पकेट क्षेत्रहरू कतिवटा छ?
दुधको पकेट क्षेत्र त लगभग खास गरी दुईटा वडामा 5 नम्बर र 7 नम्बर, अलिअलि तपाईँको 4 नम्बर पनि छ दुधको, खास गरी गाई भैँसी पालन भएको एरिया दुधको पकेट छ, राम्रो उत्पादन भएको अवस्था छ।
हजुर। अब अन्तिमतिर यहाँले यो 10 गतेको जुन नीति तथा कार्यक्रम र बजेट छ त्यसलाई टेकेर यहाँले आफ्ना कर्मचारी अथवा चाहिँ पालिकावासीहरूलाई कसैलाई केही भन्न खोजेको कुरा छ?
अब भन्ने कुरो त हामी सम्पूर्ण देवानगञ्ज गाउँपालिकाका गाउँवासी र हाम्रो देश विदेशमा पनि रहनुभएका हाम्रो पालिकाका धेरै युवा साथीहरू पनि विदेशमा बसिरहनुभएका हुनुहुन्छ। उहाँलाई जुन छ यो बकरिद पर्वको पनि हामी शुभकामना दिन चाहन्छौँ र आगामी जुन छ हाम्रो जुन बजेट हुँदैछ त्यसमा सम्पूर्ण पालिकालाई अब सानो सानो कुरोको पनि ध्यानमा राखेर हामी समेटेर लैजाने हामी योजना खास गरी जुन छ ल्याएर जनतालाई जुन छ लाभान्वित गर्ने हाम्रो योजना यो नयाँ बजेटमा राख्दै राख्न चाहन्छौँ।
हजुर।
अरू खास गरी हाम्रो देवानगञ्ज गाउँपालिकामा जस्तो कि अब बिमारीहरू पनि धेरै, त्यो एउटा नयाँ रोग आएको थियो हाम्रो क्या देवानगञ्ज गाउँपालिका, हुन त अरू अरू पालिकामा पनि आयो, तर हाम्रोमा धेरै बढी आएको के रोग थियो, लम्फी रोग भन्ने एउटा नयाँ रोग आएको छ हाम्रो गाई बस्तुमा, खास गरी गाईमा, भैँसीमा छैन, गाईमा छ। त्यसको पनि हामी गत वर्ष हामी जुन छ त्यो भ्याक्सिन खरिद गरेर त्यसलाई नियन्त्रण त गर्यौँ, 12 लाखको जति भ्याक्सिन खरिद गर्यौँ यो भेटनरी हस्पिटलले, तर त्यहाँबाट नपुग भएर हामी 12 लाखको भ्याक्सिन।